नमस्ते सम्पूर्ण साथीहरूलाई, आज फेरि नयाँ दिन नयाँ सुरुवात। म चाहिँ नयाँ भिडियो लिएर हजुरको सामु उपस्थित भएको छु। आज चाहिँ हामी तिनजना भएर बाबुलाई घुमाउन भनेर भनौँ या फ्यामिली टुर मस्याम जाँदैछौँ। अनि चाहिँ यहाँ हामी काजी बाबाको नयाँ बाटो पिच गरेछ अरे, हेर्दै जाउँ न त भनेर यो कुसुम डाँडाको ओह्रालो हुँदै। अनि आज बिहान चाहिँ शनिबार भएको भएर बाबा छोरा पनि यो बाटो साइकल लिएर आएर चलाउनु भएको रहेछ। अनि यतै यतै बाबुलाई आज मैले डुलाएको भनेर हेर्न पनि हुन्छ भनेर हामी चाहिँ त्यो बाटो झरेको। यो बाटो चाहिँ ठ्याक्क पर्वासको यहाँ हाइवेमा जोडिन आउँछ। अब यता जाने भने हामी पर्वास मेडिकल कलेज जान्छौँ, अनि यता गयो भने चाहिँ हामी बुटोलतिरको हाइवेमा जोड्न जान्छ। अनि हामी चाहिँ यहाँबाट अगाडि लाग्यौँ। हामी चाहिँ अब यहाँ बाँसटारीमा गएर अलिकति पेट्रोल चाहिँ भर्नै पर्ने हुन्छ। अनि हाम्रो आज लोकेसन हो त्यो टावर देखिएको। त्यो टावरसम्म पुग्नको लागि चाहिँ हामी तल्लो डुम्रीदेखि दाहिने साइड टर्न गरेर गयौँ। यहाँ चाहिँ मलाई त कहिले पनि थाहा नै थिएन, तर यो गेट नै रहेछ, जन्तिलुङ र मरामकोट सामुदायिक होमस्टे स्वागतम भन्दै लेखेको। अनि यहाँदेखि चाहिँ हामी सिधै बाटो चाहिँ सिधै नै रहेछ, एउटै मात्र बाटो रहेछ, सजिलो। अनि हामी चाहिँ यहाँदेखि यो साइड लाग्यो। अनि अलिकति अब फेरि उहाँ माथि होटल छ छैन खाने ठाउँ, फेरि भोक लाग्यो भने बाबुसँग हिँड्दा भनेर बुढाले चाहिँ यहाँ पानी चिप्सहरू किन्नुभएको थियो।
Small and beautiful.
त्यही पनि फेरि मेरो छोरालाई यो सानो धारा इन्ट्रेस्टिङ लाग्यो अरे।
ओहो, के गर्ने हो?
खाने खाने राम्रो पानी हो।
यस्तो गर, यस्तो गर, पहिला यस्तो गर, यस्तो गरिदिउ।
खाने हो यो।
खाना बो नखाऊ। बाबाले किनिदिनु भयो पानी?
यसमा माछा किन्ने माछा।
माछा?
माछा हुन्छ यसमा। ब्युटिफुलको खै माछा।
ल जाम एबिन, जाम जाम जाम।
अनि त्यहाँबाट चाहिँ हामी पुरै अफरोड नै अफरोड रहेछ। अब हामी चाहिँ पुरै अफरोडको यात्रा सुरु गऱ्यौँ साथीहरू। अफरोड भनेपछि त अब त्यही त हो, अब कतै अलिअलि पिच गरे जस्तो, मतलब ग्राभल गरेको बाटो, अनि कतै कतै चाहिँ ग्राभल पनि नगरेको खाल्टा खुल्टी, त्यही पनि है। तर विकास चाहिँ भएकै हो नि त है। त्यस्तो त्यस्तो ठाउँहरूमा पनि कमसेकम यतिको बाटो जाने, साधनहरू जाने बाटो चाहिँ छ कि यिनी घरहरूलाई कति राहत हुन्छ नि त त्यति बाटोले पनि। भोलि बिहान केही बिरामी सिरामी परे पनि, बिरामी नै पर्नुपर्छ भन्ने छैन, हरेक कुराको लागि यति बाटो भएपछि चाहिँ धेरै विकासको बाटोहरू खुल्छ। यति भइसकेपछि अनि अब यति बाटो हुँदैन थियो भने त हिँडेर पनि यो यस्तो यस्तो राम्रो राम्रो ठाउँहरू हामीले हेर्न पाउँदैन थियौँ। अनि त बाटोहरू चाहिँ कतै चिप्लो, अब त्यो त नर्मल कुरा भइहाल्यो, कतै चिप्लो कतै पानी भन्ने त। तर पनि बाटो चाहिँ एकदम सोरेर एकदम राम्रो रहेछ। पहिला बुढाहरू चाहिँ अलिक बर्खा टाइममा जानुभएको थियो, त्यति बेला चाहिँ भ्यू चाहिँ क्लियर देखिन्थ्यो अरे कि, भ्यू चाहिँ राम्रो देखिन्थ्यो, तर बाटोहरू चाहिँ खोलेको थियो सबै भल्ले, अप्ठ्यारो थियो। अहिले त सजिलो रहेछ भन्दै हुनुहुन्थ्यो बुढाले पनि। अनि बाटोमा जाँदा सानो सानो गाउँहरू चाहिँ धेरै नै आउँदो रहेछ। अनि हामी चाहिँ सुरुमा हाम्रो डेस्टिनेसन भनेको जन्तिलुङ भन्ने हुँदो रहेछ मस्याम। अनि मस्यामबाट अलिक तल झरेपछि मरमकोट हुँदो रहेछ। अनि कुनै कुनै एकदम अप्ठ्यारो ठाउँ भएर होला बिचबिचमा कतै कतै चाहिँ ढलाइहरू पनि थियो। अनि राम्रो सम्म बसेको गाउँहरू पनि देख्न पाइन्थ्यो।
मचान हटिया हामी माथि जाने, तलतिर चाहिँ
तलतिर काशी भान्जिङ 3 किलोमिटर लुलीपट्टि।
जन्तिलुङ अब 3 किलोमिटर छ, मरङकोट 5 किलोमिटर।
ए यताबाट बतासे पुग्न 20 किलोमिटर रहेछ नि। अनि हामी जाने चाहिँ जन्तिलुङ मरामकोट जाने बाटो होमस्टे पनि रहेछ 3 किलोमिटर अगाडि।
अनि यहाँबाट चाहिँ हामी उकालो लाग्यौँ। यहाँ बिचबिचमा बोर्डहरू पनि थियो, बिचबिचमा यस्तो राम्रो गाउँ बजारहरू पनि थिए, विद्यालयहरू पनि सायद थिए नि होला। अनि डाँडा पाखा हरियाली, अब हाम्रो नेपाललाई त कसैले भन्नै पर्दैन है। अनि त हामी चाहिँ यस्तो सम्म भन्ज्याङमा पनि आयो। यहाँ आएर चाहिँ मौसम खुलेको भए त एकदम राम्रो देख्दो रहेछ। त्यहाँ चाहिँ ठ्याक्क तानसेन देखिन्थ्यो। अनि यतातिरबाट चाहिँ तलको गाउँहरूको भ्यूहरू देख्न पाइँदो रहेछ। तर पनि अफसोस है, आजभोलि अब जाडो दिन भयो, सुन्नु थियो, केही देखिँदैन थियो।
मौसम राम्रो छैन के यहाँबाट? यहाँ त डर लाग्दै यस्तो भिड छ हौ। ए।
के को भिड, हामी त्यही आएको बाटो त हैछ नि। मेरो कुरो सुन्नुभयो साथीहरू। डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै साथी अल्लो कि पल्लो डाँडै फुर्के सल्लो।
माछा मार्न त्यतिकै आएको।
यहाँबाट चाहिँ बुटोल पनि देखिन्थ्यो अरे, तर हामीले चाहिँ कुहिरो लगाएको भएर केही देख्न पाएनौँ। अनि बारीभरि हेर्नुहोस् न, त्यो रातो रातो जति चाहिँ सबै फापर पाकेको है त साथीहरू। त सबैलाई थाहा छ होला फापर भन्ने त। अनि चाहिँ हामी यस्तो गाउँहरूको भ्यू हेर्दै हेर्दै डाँडा काँडाहरू हेर्दै गयौँ। अनि आज चाहिँ अलिक घाम चाहिँ अलिक चकिलो थिएन, हल्का बादलहरू आकाशमा भएको भएर मौसम चाहिँ शीतल शीतल नै थियो।
ओ कति हरामी छन् हेर्नु नि साथीहरू। म त जान्न के अरे, खुब खुब यत्रो उकालो हिँड्छु भनेर मलाई, म त जान्न मऱ्यो पनि। मलाई त यही भ्यू भए पुग्छ, म त जाँदिनँ। यस्तो उकालोमा के तानेको थिएन र धकालिदिएको, मलाई त च्याट्टै छोडेर गए। म झन् यत्रो उकालो चढेर हिँड्ने भयो। के गरौँ साथीहरू, म जाऊँ कि नजाऊँ? माया धेरै के माया धेरै, हेर्नुहोस् न फेरि लिन आएर। त्यही बस के, म आउँछु, त्यही बस के, उही बस भनेर त प्रभु प्रभु जाऊ अझै तल। लिन आइक्यौ मलाई, लिन आइक्यौ। अब बोक मलाई, बोक के, मलाई बोक न।
के
खै सक्छु बोक्न, मलाई बोक्न सक्छौ?
हामी यो काटिन्छ यो चक्कुलो हात काट्यो,
उही
काटिन्छ यसले।
फापर छिन्ने माटो छ। उही हेर्न कस्तो मजाले सुकाएर राख्नु भएको के है।
मम्मी गाडी
हामीले पनि गाउँमा पहिला पहिला छर्दा यस्तै गर्थ्यौँ। आजभोलि त गाउँघरमा धेरै ठाउँ प्राय
आउनु मम्मी छिटो मम्मी आउनु छिटो।
छर्नै छोडिसक्नुभयो। यहाँ आइज के त बुढालाई, यहाँ आइज केबिन आबी छिटो आउँछस् किन यहाँ? पिटम तल मैले। ए अब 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 उही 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 धुलो आज नुहाएको मान्छे।
हामी बाहिर कहाँ
हेर फोरी।
टुङ्गा है।
अँ ग ढुङ्गा ग, कसरी निकाल्छ अब ढुङ्गा? ओइ सिधै बसेको ज्याकेट फोहोर भयो के? खै छैन होला हौ, मैले हेरिदिन्छु कि।
यति थियो
खै ल्याउ, ए ल्याउ त, खै म यसो टक्क गर्छु के।
एउटा टक्क
ल ल छिटो ल,
उसीको बन्टुक। मम्मीको सब्सक्राइब गर्नु नभुलिस्। आमा साथी हो क्या मेरो एसीका गाडी मेरो बन्टुक छु निस्क्या हाम्रो बन्टुक।
ल
अब गाडी तर बस्नु मेरो पछि पछि। अब मेरो ट्रेन
ल ल दौड। हरामी मान्छे, पापी मान्छे, निर्दयी मान्छे, निष्ठुरी मान्छे। धन बिनाको मन ठुलो कि मन बिनाको धन। यस्तो खाले हुँदो रहेछ कि यताको ढुङ्गो त के हो यति कमजोर। My God.
कहाँ छ अमला? बेसी अमला छ अरे।
सो बाटोहरू हेर्दिनँ के
हेर्न यहाँ हेर्न, ऊ तलतिर तलतिर हेर्न,
साथीहरू हेर्दैन हुन्छ म भयो कि नहेरौँ।
हेर्न तल।
योभन्दा अगाडि आउँदा चाहिँ बाटो अझै अप्ठ्यारो थियो अरे। त्यति बेला चाहिँ हाम्रो स्कुटीको टायर पङ्चर भएर यहीँ आगो फुकेर खाएको भन्दै देखाउँदै हुनुहुन्छ मलाई चाहिँ। अब चाहिँ हामी आइपुग्यौँ सम्म गाउँ है।
अब हामी चाहिँ मरमकोटको एकदम पोइन्टमा आइसकेछौँ। अब मेरो भिडियोहरू चाहिँ अलिअलि हल्लिएको होला कि त, यो भिडियो हल्लिएको होइन क्या त, यो बाटो हल्लिएको हो कि। बाटो नै यस्तै थियो, अब के गर्नु हो, न ड्राइभिङ गर्ने मान्छेलाई दोष दिनु मिल्छ, न क्यामेराम्यानलाई दोष दिनु मिल्छ, न त सरकारलाई नै। अब के गर्ने, यो भौगोलिक के भन्छ चुनौती हो क्या त। अनि त्यहाँदेखि हामी आयौँ फाइनल डेस्टिनेसन। अब हामी मरमकोटको सिँढी चढ्दैछौँ, तर धन्न यहाँ चाहिँ हिँड्नु पर्दो रहेन रहेछ यो कौडीले त म खतरा हिँडेको नि। अन्त तर डेस्टिनेसनमा चाहिँ पुगेको होइन। यहाँ मरमकोट चाहिँ एकदम डेस्टिनेसनसम्म नै पुग्दो रहेछ मजाले। अनि यहाँ आउँदै चाहिँ फुलहरू अब पहिला त राम्रो थियो होला, अहिले त अलि सिजन गइसकेको भएर फुलहरू खासै थिएन, तर एउटा बुट्टा चाहिँ राम्रो थियो। अनि बुद्धको मूर्ति पनि रहेछ, एकदम हावा लाग्दो रहेछ कि यहाँ चाहिँ। अलिअलि फोटोहरू चाहिँ खिच्यौँ, भिडियोहरू बनाएँ। अनि मेरो छोरीले पुतली बस्यो मम्मी छिटो छिटो भिडियो बनाउनु भन्ने बनाउँदैछु। अन्त यस्तरी फुलमा पुतली बसेपछि त यत्तिको भिडियो चाहिँ हुनु पऱ्यो नि त होइन।
यहाँ चाहिँ मेरो छोरो घुम्दैछिन् मस्याम डाँडा। टप पोइन्टबाट, ए तन्तेलुङको टप पोइन्टबाट यो देखिने चाहिँ तानसेन।
तिलुङ भन्न। यता पाल्पा यता बुटोल। बुटोल त त्यो टुवानो लाखा के
अन्त यहाँ हेर्नुहोस् र गाउँहरू, अझै पक्की घर, बारीमा तोरीहरू, त्यो बारीमा चाहिँ झिलुङ्गी पनि रहेछ क्या हो।
माथि जाने
यहाँ चाहिँ सबै मगर समुदायहरू हुनुहुन्छ अरे। यहाँ न है हामी त्यस्तो अफरोड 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 आयौँ। यहाँ आएपछि त पुरै नै चारैतिर सम्म रहेछ क्या त। अनि यो साइड चाहिँ यो साइड हो अरे बुटोल देखिने चाहिँ, तर आज चाहिँ आज होइन, अब जाडो दिन आयो, मौसम अलिक खुलेको छैन कि। अन्त यतातिर चाहिँ हरियो जस्ता पाता बनेको घरहरू रहेछ। यहाँ दुईटा टावर।
कहिले खाने होइन भने त अहिले खान्छ अरे।
अब हामी अर्को साइडको भ्यू हेर्न भनेर नि यस्तो कुरो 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 यो कुरोको बाटो हुँदै हिँडिरहेको छौँ। हेरौँ है भ्यू कस्तो देखिन्छ। काँटीको फुल छ,
यति रहेछ के हो?
कुरो भन्छन् है र। यति रहेछ बुढो, यहीँ ढुङ्गा लास्ट डेस्टिनेसन रहेछ। हामी अघि आएको यो बाटो हुँदै अब हामी फर्किने ऊ त्यो बाटो हुँदै। किन जानु त तपाईँ?
अनि चाहिँ हामी त्यो डाँडाभन्दा उता पनि बाटो छ कि भन्दै चाहिँ कुरो कुरो हुँदै गएर पनि तर बाटो चाहिँ रहेन रहेछ साथीहरू, त्यतिसम्म मात्रै रहेछ। अनि हामी चाहिँ यहीँदेखि फर्कियौँ साथीहरू। अन्त मेरो बुढोले के भन्दै हुनुहुन्छ हो, यसको पनि डेट एक्सपायर हुन्छ, नखाएर त बिरामी भएस् भने भन्दै हुनुहुन्थ्यो। तर म त एउटा भए पनि चुस्छु है भनेर एउटाको चाहिँ म रस चुसेँ। अनि कतिजनाले यो फुलको रस खानु भएको छ गाउँमा हुँदाखेरि। अनि हामीले त कति यसको मडरी मालाहरू बनाएर गहनाहरू बनाएर लगाउँथ्यौँ यसलाई। ओहो सबै हामी बाख्रा चराउन जाँदा, गोरु चराउन जाँदा छुट्टीको दिन त हामी यो फुल्ने सिजनमा त कम त रमाइलो। यहाँसम्म आएर मेरो उपलब्धि भनेको एउटा त्यो फुलको रस चुसेँ, नत्र भने कुरो मात्रै भयो भने साथीहरू यो बाटो खत्तम थियो, कुरो मात्रै थियो। हुन त यस्तो बाटो, यस्तो गोरेटो बाटोमा जाने हामी उस्तै, अन्त सबैले केही देखिन्छ कि भनेर यहाँनिर होला बाटो चाहिँ भएको थियो, यहाँसम्म मात्रै बाइक आएको थियो। अन्त यहाँ चाहिँ बाबुको कुरो बाबाले टिप्दै हुनुहुन्छ, कुरो चाहिँ टन्नै लागेको थियो सबै। अनि यहाँ चाहिँ मैले मेरो कुरो आफै फाल्दैछु। अनि यो कसरी मिल्छ होला है, यो ठ्याक्क यो कुरो मात्रै होइन कि अहिले अर्को त्यो खरवाला दक्सु जुन पनि कुरोहरू अहिले एकदम फक्रिने बेला हुन्छ। अनि अहिले नै जाडो हुन्छ, अनि हामीले उलन कपडाहरू लगाएको हुन्छौँ। उलन कपडामा चाहिँ एकदम छिटो टिप्छ। अन्त गर्मी दिनमा न यो कुरो हुन्छ न हाम्रो उलन कपडा हुन्छ। त्यस्तो सिल्क सिल्कवाला कपडा, सिल्क कपडाहरूमा, त्यस्तो कपडाहरूमा फेरि टिप्दैन नि त, के होला है साँच्चै। म त भर्खर मात्रै यो मलाई सोच्न आयो, उलन कपडा हुने ताका अरे यो कुरो पनि फक्रिनु पर्ने अरे। अन्त उलन कपडा नलाउने ताका चाहिँ नहुने कुरो पनि। तर चाहिँ यहाँ चाहिँ एकदम राम्रो हरियो केरोबारी पनि थियो।
यहाँबाट चाहिँ हामी यो साइड यो बाटो गयो भने चाहिँ मरमकोट, अनि मरमकोट होमस्टे जाँदो रहेछ। अनि यतातिर गयो यो साइड गयो भने चाहिँ जन्तेलुङ सामुदायिक होमस्टेमा प्रवेश गर्दो रहेछौँ। अब हामी चाहिँ मरामकोट सामुदायिकतिरबाट जाँदैछौँ है त।
अलिक पछाडि बस्न
अनि यहाँ बाटोमा मैले एउटा तेजपत्ताको पात टिपेर खान गइरहेको छु यसरी।
मलाई चाहिँ सुनकोलीको पात भनौँ या तेजपत्ताको पात भनौँ एकदम मनपर्छ। यो मेरो खाने स्टाइल चाहिँ फरक भयो, किनकि एउटा हातमा क्यामेरा थियो, एउटा हातमा चाहिँ एउटा दुइटा भए पनि पात चुटाल्छु भन्ने मलाई चाहिँ आँट थियो। यो पातलाई मैले कसरी खाइरहेको भन्ने यो मलाई मात्रै थाहा। प्लिज नहाँसिकन भिडियो हेरिदिनु होला है त।
खाने हो तिनो खान्छु। खानुहुन्छ।
खानेस् फालिदिउँ।
ब्यागमा राख्ने मिठो छैन। पहिला पहिला हाडखट्टे नहुने, उता दाइँ सब्जीतिर मात्रै हुने।
निस्न बच्चा
मिठो ले त।
किन
यो खाएको ल मिठो हुन्छ यो।
त्यो मिठो रहन्छ कि यो मिठो छ कि?
गाडी भन्छ नि र अहिले।
नपाच्के अरूको त्यो यसको यिनको।
कसको घर बाबु? यिनको।
ठिकै बस।
अनि बारीहरूमा चाहिँ पहिले पहिले अनि सेते सेते पहेँलो चाहिँ तोरी, सेतो चाहिँ फापर है त। मजाले फुलेको थियो। डोरा मेलोभरि फापरै फापर थियो। अनि सिरान मेलो बिची मेलोतिर चाहिँ तोरीहरू पहेँलो फुलेको थियो, पहेँलो अनि सेतो मिक्स। अनि यो रातो रातो फापरहरू चाहिँ पाकेको कस्तो राम्रो देखेको थियो बारीहरू चाहिँ। यो सुनकौलीको चाहिँ जङ्गल नै रहेछ यता चाहिँ है त। अन्त हामी यस्तो बारीहरू हेर्दै हेर्दै गाउँहरू हेर्दै हेर्दै, रमाइलो गाउँ है, बिचबिचमा त सम्मुखै एकदम बसेको समथर भूभाग भएको गाउँहरू। यहाँ त खेतीपाती पनि फेरि सबै खाले हो, तोरी केरोहरू सबै हुँदो रहेछ। तर तेजपत्ताको चाहिँ जङ्गल नै हुँदो रहेछ। यस्तो रमाइलो थियो कुनै कुनै गाउँहरू चाहिँ। तर अब सबै गाउँहरू त अब सायदै जन्तेलुङ मरमकोट नै होला, अब बस्दै सोध्दै गर्ने ठाउँ कुरो भएन। अनि हामी चाहिँ अब आइपुग्यौँ मरामकोट। मरामकोटमा चाहिँ अलिअलि भिड चाहिँ रहेछ कि, बाइकहरू चाहिँ टन्नै थियो। यहाँ चाहिँ पर्यटकको सहजताको लागि चाहिँ बोर्डहरू पनि रहेछ अनि ठ्याक्क डाइरेक्सनहरू रहेछ। यताबाट चाहिँ हामी मरामकोट गयौँ। मरामकोटलाई मरामकोट मात्र होइन, यो डाँडा पनि भन्दो रहेछ, किनकि ठ्याक्क हाम्रो तल सिद्धार्थ हाइवे यो देखिन्छ नि, त्यहाँदेखि ठ्याक्क त्यो एकदम यु सेपमा देख्दो रहेछ क्या त। त्यही भएर चाहिँ यसको नाम यु डाँडा रहेछ।
लट्ठी हेर्नु, लट्ठी। ओ my God, जस्तो मान्छे उस्तो लट्ठी खोजेर ल्याएको बुढो बाबुले। अयो खै त हेर्नुहोस् त, यत्रो सानो मान्छेलाई पनि लट्ठी चाहिन्छ र? लट्ठी चाहिन्छ र? लट्ठी नभए हुन्न र? अबिन कहाँ चिन्नुहुन्छ के हो? टिमुर हो टिमुर। चिन्नुहुन्छ के हो? असुरो हो असुरो। अरू के भनौँ, चिन्नुहुन्छ के हो? खाल्टुक।
मरमकोट जान चाहिँ गाडी राखेर पैदल यात्रा भए पनि पैदल यात्रा चाहिँ एकदम सहज रहेछ, किनकि त्यो तेर्सो रहेछ। म जस्तो मोटो मान्छेलाई तेर्सो बाटो आयो भने खुसी लाग्छ क्या त, उकालो चढ्नु पऱ्यो भने चाहिँ सास फुलेर मरिन्छ कि चाहिँ हुन्छ। यो चाहिँ मरामकोटको भ्यू रहेछ साथीहरू। मरामकोट हामी एकदम भिड नै थियो क्या त, मैले त्यही भएर अलि राम्रोसँग चाहिँ मैले चाहिँ भिडियो चाहिँ बनाइनँ, तर अलिअलि चाहिँ बनाएँ। यहाँ मरमकोटदेखि देखिने भ्यू चाहिँ यस्तो थियो। यहाँबाट देखिन्थ्यो तानसेन, प्रवास, अनि तल हाम्रो सिद्धार्थ हाइवे है, त्यो के भन्छ डौडे पुल, गौडे पुल अनि चरचरेहरूतिर चाहिँ देख्दो रहेछ। हामी चाहिँ यहाँ यसो हिँड्यौँ, तर एकदम हावा लागेको थियो, हावा त यस्तो थियो नि। जन्तिलुङ जाँदा पनि डाँडामा हावा उस्तै बेसी चलेर हो। अनि आज स्याटरडे बाबुलाई नुहाइदिएर लगेको, फेरि चिसो हुन्छ भनेर त्यहाँबाट उत्तिखेर ओह्रालो लागेको। हामी चाहिँ जाँदाखेरि ठ्याक्क डुम्रेको बाटो गएको थियौँ कि, फर्किँदा चाहिँ हामी यो मस्याम होइन हौ, यो मरामकोट पनि हुँदै झर्ने भनेर चाहिँ हामी आएको। हामी चाहिँ अर्को बाटो आयौँ। मेरो छोरो फेरि पुरै बाटो देखि चाहिँ गर्ने हेर्नु साथीहरू, फेरि यो बाटो आउनु पर्यो अरे छोरोलाई।
एक राउन्ड लाए एक्लै भयो नि। त्यता नजाऊ, त्यता नजाऊ। अबिन म तिम्रो फोटो खिचिदिन्छु के? अबिन म तपाईँको फोटो खिचिदिन्छु, कता खिचिदिउँ? कहाँ खिचिदिउँ? ओ यहाँ उभियो त, यहाँ उडाउला है सानो हामीलाई। चिसो हावाले हावा चलिरहेको नि।
टोपी उडाउँछ।
ल आऊ जाऊँ। भयो अब जाने तानसेन।
अब
ल आऊ, ल बाबुलाई अगाडि राख्नु न। आऊ अब तिमी अगाडि जाऊ त। ल ओके ल हिँड।
यहाँ त छ कि यहाँ सिमेन्ट हो कि यहाँ मासु पकाएर खाएको क्या।
यहीँ त होला हावा नलाग्ने भन्ने त, नत्र त। तर खत्रै हो नि होइन,
सही बनायो कस्तो मजाले मासु।
खतरा रहेछ त्यस्तो परामा। अन्त हावा कति चल्ने क्या। अन्त मेरो बुढाहरू चाहिँ पहिला आउँदाखेरि अनि यहाँ मात्र अलि हावा नलाग्दो रहेछ कि, एकदम शान्त छ कि यहाँ चाहिँ। अनि यहीँ आएर खाना पकाएर खाएको गरेँ हो। तर अनि यस्तो पाखा पखेरामा बस्ने ठाउँ बनाएर टुरिज्म एरिया चाहिँ बनाउनु नै भएको छ, टुरिस्ट एरिया। अन्त चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले। यतातिर चाहिँ पुरा बाउन्ड्री घेरेको रहेछ, कम्पाउन्ड। यहाँ चाहिँ गर्मी ठाउँमा चाहिँ आउनुपर्छ, मजा आउँछ र जाडो ठाउँमा चाहिँ जाडो समयमा। अबिन एक लुक यता दिनुहोस् न अबिन। सपोर्टिभ हस्बेन्ड। नक्कली छोरा, तिमी नक्कली हो? ल हिँड हिँड हिँड। ओहो थकै लाएकै हो।
सुत्ने होला नि, अझै सुत्ने होला नि। सुत
ल जाम, बाई गरिदियो एबिन।
लोटिन्छ
तिमी मङ्की हो?
जान्छु
कहाँ जाने? सक्दैन छोरा,
सकिन्छ।
सकिन्न। आऊ आऊ आऊ।
स्प्राइट छ।
स्पाइडर हुन्छ नि, स्नेक पनि हुनसक्छ। हुन्छ, हुन पनि सक्छ नि त।
मैले सानोमा यस्तो आँखा गराउँथेँ कि
बाबाले आँखा बनाउनु छ हेर अरे, ऊ तान्छ नि, ऊ हेर अरे, उमा हेर अरे, बाबाको आँखामा, बाबाको आँखामा।
कता? बाबा खाएको भन्नु टुरीमा रहेछ, टुरीमा छ।
हामी सानोमा त्यस्तै खेल्थ्यौँ एबिन।
सानोले कसको टोपी लगाइछिन् अरे?
बिराजुको।
बिराजुको त्यो टोपी?
मैले त्यसमा चुपको। बिराजुको खुट्टा छ बे।
बाबाको भन न। कसको अरे बाबु? ल एकचोटि नाच्देऊ ल, खतरा नाच्देऊ।
फेरि।
अँ ल नाच्देऊ। अँ ए ए गर्देऊ। खतरा खतरा डान्स स्टेप गर्दैन। ओहो ओहो, ओ सानो त मेन रोड आयौँ बाबु।
कता आउने? तानसेन होइन।
तानसेन आउन लायौँ। अब त हामी जोरधारा आइपुग्यौँ, जोरधारा।
यो बाटो हिँड्दा चाहिँ यो चाहिँ हाम्रो एकदम खाजा खाने स्टेसन नै भएको छ। हामी चाहिँ यहीँ बसेर नै प्राय खुल्ला हुँदासम्म यहीँ नै बसेर नास्ता सास्ता खान्छौँ। हामीले चाहिँ आलु र प्याजको मात्रै पकौडी खायौँ। घर बाबा आमालाई चाहिँ बटुक रोटी लैदिएर गयौँ, पकौडाहरू धेरै चिल्लो हुन्छ भनेर। हामीले के देख्यौँ त भन्दा बनतरुलको भाउ 250 रुपियाँ केजी रहेछ। अनि मेरो बुढालाई चाहिँ एकदम बनतरुल खान मन लागेको भएर मैले 1 केजी छाटेँ। अनि हामी लिएर हिँड्यौँ घरतिर बनतरुल। अनि आजको मेरो शनिबारको दिन चाहिँ यसरी बित्यो, बाबा छोरासँग दिन बिताएर। हजुरहरूको दिन कसरी बित्यो? पक्कै पनि रमाइलो भयो नै होला। अहिलेसम्म मेरो भिडियोहरू झिझो नमानिकन हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यो माया, साथ, सपोर्ट सधैँभरि रहिरहोस् है त। सबैलाई धेरै धेरै धन्यवाद।